हेलो साथीहरू, आज मैले गोल्ड टेस्टर नेपाल बैंक लिमिटेड तह 3 गोल्ड टेस्टरको लागि चाहिँ सेकेन्ड सेट लिएर आएको छु है त। ल आजको प्रश्न सुरु गरौँ है त साथीहरू। आजको यो प्रश्नमा चाहिँ तपाईहरुले 30 सेकेन्ड पनि हुँदैन ल, आज 20 सेकेन्ड या 15 सेकेन्डमा तपाईले एन्सर दिनुपर्नेछ है साथीहरू। धेरै टाइम नराख्ने है त। ओके, आजको फर्स्ट प्रश्न है त, सीबीएस को पुरा रूप के हो? Option A central banking system, option B centre banking system, option C core banking system, option D core bank system. अनि साथीहरू तपाईहरुले चाहिँ यसको एबीसीडी लेख्दा हुन्छ है। तपाईले चाहिँ कमेन्ट गर्दाखेरि धेरै टाइम लाग्दैन। एबीसीडी लेख्दा चाहिँ 1A 1B अब कुन हुन्छ त्यसरी गर्नु होला। अनि 2 मा चाहिँ 2A 2B भनेर सँगै टाइप गर्दा नि हुन्छ। अब फुल एन्सर टाइप गरिराख्नु पर्दैन, त्यही भएर चाहिँ अनि धेरै टाइम नदिएको है साथीहरूलाई। धेरै टाइम हुँदा तपाईँलाई पनि झ्याउ लाग्छ है वेट गर्न, त्यही भएर चाहिँ अब चाँडै गरिदिने है साथीहरू। ल 1 नम्बरको एन्सर कमेन्ट गर्ने है साथीहरू, राइट एन्सर के रहेछ है त। ल अब यसको राइट एन्सर चाहिँ म भन्न जाँदैछु है। सीबीएस को पुरा रूप चाहिँ अप्सन सी हो, कोर ब्याङ्किङ सिस्टम। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? Option A share, option B सेयरधनी, option C ऋणपत्र, अप्सन डी पुँजी सेयर। ल साथीहरूको माझमा चाहिँ 15 सेकेन्ड्स है त, सेकेन्ड नम्बरको प्रश्न हो, 15 seconds only. Option A share, option B सेयरधनी, option C ऋणपत्र, अप्सन डी पुँजी सेयर। अनि यसको राइट एन्सर रहेको छ अप्सन ए सेयर। प्रश्न नम्बर 3, नेपाल सरकार र राष्ट्र ब्याङ्कको सम्बन्धको बारेमा कति परिच्छेदमा व्यवस्था गरिएको छ? प्रश्न नम्बर 3, नेपाल सरकार र राष्ट्र ब्याङ्कको सम्बन्धको बारेमा कति परिच्छेदमा व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 7, अप्सन बी परिच्छेद 5, अप्सन सी परिच्छेद 3, अप्सन डी परिच्छेद 8। 15 सेकेन्ड छ है साथीहरूसँग, अन्ली 15 सेकेन्ड्स है त, धेरै टाइम हुन्छ तपाईँहरूलाई 15 सेकेन्ड्स नै, 15 सेकेन्ड्सले सकिन्छ, तपाईँले सबैजनाले भ्याउनुहुन्छ होला। फुल एन्सर लेखिराख्नु पर्दैन है, जस्ट एबिसिडी कमेन्ट गर्दा हुन्छ। 3 को ए बी सी कुन छ त्यसरी कमेन्ट गर्नु होला। अनि तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ डाइरेक्ट एबिसिडी कमेन्ट नगर्नु कि कुन क्वेसन हो, कुन क्वेसनको एन्सर दिँदै हुनुहुन्छ त्यो क्वेसन पनि अगाडि गर्दा ठिक हुन्छ कि है। अगाडि कति नम्बर छ त्यो पनि लेखेर अनि कमेन्ट गर्नु होला। यदि 3 को कमेन्ट गर्दै हुनुहुन्छ भने 3 बी या सी या डी कुन राइट एन्सर हो त्यसरी कमेन्ट गर्नु होला साथीहरू, किनभने हामीले पनि बुझ्नलाई सजिलो हुन्छ नि, तपाईँले राइट भन्नुभयो कि रङ भन्नुभयो, अनि तपाईँहरूले सिक्नलाई पनि सक्नुहुन्छ, मेरो राइट रहेछ कि रङ रहेछ हेर्न सक्नुहुन्छ पछि है। र यसको राइट एन्सर रहेको छ अप्सन डी परिच्छेद 8 मा व्यवस्था गरिएको छ है त। नेपाल सरकार र राष्ट्र ब्याङ्कको सम्बन्धको बारेमा परिच्छेद 8 मा व्यवस्था गरिएको छ। अब साथीहरूको माझमा नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, ओ 5 होइन 4, प्रश्न नम्बर 4 है। राष्ट्र ब्याङ्कले तलका मध्ये के कार्य गर्नु हुँदैन? अप्सन ए सिक्का छाप्ने, अप्सन बी वित्तीय नीति निर्धारण गर्ने, अप्सन सी कागजको नोट छाप्ने, अप्सन डी सेयर खरिद बिक्री गर्ने। के गर्नु हुँदैन साथीहरू?
राष्ट्र ब्याङ्कले तलका मध्ये के कार्य गर्नु हुँदैन? यो त सबै साथीहरूलाई थाहा होला है त। र यसको राइट एन्सर रहेको छ अप्सन डी, सेयर खरिद वा बिक्री गर्नु हुँदैन। प्रश्न नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार एउटै लेखा परीक्षकलाई बढीमा कति पटकसम्म नियुक्ति गर्न सकिन्छ? यो क्वेसन पनि साथीहरूले धेरै पटक सुन्नुभएको होला है। यसको राइट एन्सर भन्नुहुन्छ होला साथीहरूले। र यसको अप्सन चाहिँ 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक, अप्सन डी 5 पटक। प्रश्न नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार एउटै लेखा परीक्षकलाई बढीमा कति पटकसम्म नियुक्ति गर्न सकिन्छ? अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक, अप्सन डी 5 पटक। र यसको राइट एन्सर रहेको छ अप्सन बी 3 पटकसम्म चाहिँ एउटै लेखा परीक्षकलाई बढीमा नियुक्ति गर्न सकिन्छ, बढीमा 3 पटक है त साथीहरू। अब प्रश्न नम्बर 6, राष्ट्र ब्याङ्कले प्रत्येक महिना समाप्त भएको कति दिनभित्र आफ्नो मासिक वासलात तयार गरी प्रकाशन गर्नुपर्छ? यसको अप्सन रहेको छ 10 दिन, अप्सन बी 12 दिन, अप्सन सी 15 दिन, अप्सन डी 18 दिन। प्रश्न नम्बर 6, राष्ट्र ब्याङ्कले प्रत्येक महिना समाप्त भएको कति दिनभित्र आफ्नो मासिक वासला तयार गरी प्रकाशन गरिसक्नुपर्छ? अप्सन ए 10 दिनभित्र, अप्सन बी 12 दिन, अप्सन सी 15 दिन, अप्सन डी 18 दिन। र यसको राइट एन्सर रहेको छ अप्सन सी 15 दिनभित्र। प्रश्न नम्बर 7, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? अप्सन ए कानुन मन्त्रालय, अप्सन बी कानुन विभाग, अप्सन सी प्रधानमन्त्री, अप्सन डी महान्यायाधिवक्ता। प्रश्न नम्बर 7, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? अप्सन ए कानुन मन्त्रालय, अप्सन बी कानुन विभाग, अप्सन सी प्रधानमन्त्री, अप्सन डी महान्यायाधिवक्ता। र यसको राइट एन्सर रहेको छ अप्सन डी महान्यायाधिवक्ता। अब प्रश्न नम्बर 8, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? धेरै साथीहरूलाई थाहा होला यो त है, यो क्वेसन सजिलो छ है त। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? अप्सन ए भारतको नयाँ दिल्ली, अप्सन बी जापानको टोकियो, अप्सन सी फ्रान्सको पेरिस, अप्सन डी चीनको बेजिङ। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? अप्सन ए भारतको नयाँ दिल्ली, अप्सन बी जापानको टोकियो, अप्सन सी फ्रान्सको पेरिस, अप्सन डी चीनको बेजिङ। यसको राइट एन्सर रहेको छ अप्सन बी जापानको टोकियो। अनि साथीहरूले हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू, अनि आफ्नो साथीहरूमा सेयर गर्नुहोला, ग्रुपहरूमा सेयर गर्नुहोला है। उहाँहरूले पनि यो इम्पोर्टेन्ट क्वेसनहरू हेर्न पाओस्, पढ्न पाओस् हैन। अनि अब नेक्स्ट क्वेसन साथीहरू है त।
प्रश्न नम्बर 9, संसारभर सबैभन्दा बढी बोलिने भाषा कुन हो? अप्सन ए हिन्दी भाषा, अप्सन बी चिनिया भाषा, अप्सन सी अङ्ग्रेजी भाषा, अप्सन डी जापानिज भाषा। प्रश्न नम्बर 9, संसारभर सबैभन्दा बढी बोलिने भाषा कुन हो? अप्सन ए हिन्दी भाषा, अप्सन बी चिनिया भाषा, अप्सन सी अङ्ग्रेजी भाषा, अप्सन डी जापानिज भाषा। र यसको राइट एन्सर रहेको छ अप्सन बी चिनिया भाषा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 10, विश्वकप फुटबल पहिलो पटक कहिले भएको थियो? अप्सन ए सन् 1930, अप्सन बी सन् 1933, अप्सन सी सन् 1935, अप्सन डी सन् 1937। प्रश्न नम्बर 10, विश्वकप फुटबल पहिलो पटक कहिले भएको थियो? अप्सन ए सन् 1930, अप्सन बी सन् 1933, अप्सन सी सन् 1935, अप्सन डी सन् 1937। र यसको राइट एन्सर रहेको छ अप्सन ए सन् 1930। अनि साथीहरूले हाम्रो यो पिडिएफ को लागि चाहिँ फ्रीमा पिडिएफ पाउनुहुन्छ, यो पिडिएफ हैन। तपाईहरुले यो पिडिएफ को लागि चाहिँ हाम्रो यो डिस्क्रिप्सन छ नि, डिस्क्रिप्सनमा मैले चाहिँ हाम्रो फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु है, अनि फेसबुक पेजको लिङ्क पनि राखिदिन्छु अब। अनि हाम्रो फेसबुकमा जोइन भएको साथीहरू छ नि, म्यासेन्जरमा जोइन भएको साथीहरूलाई, उहाँहरूले त हाम्रो फेसबुक पेजमा जोइन हुनुभएकै छ है, नभएकोले चाहिँ जोइन हुनु होला है। म फेरि पेज सेयर गरिदिन्छु म्यासेन्जर ग्रुपमा, फेसबुक ग्रुपको पेज चाहिँ। अनि यो पिडिएफ चाहिँ म त्यसमै अपलोड गरिदिन्छु है साथीहरू, फेसबुक ग्रुपको पेज छ नि, त्यसमा अपलोड गरिदिन्छु यसको पिडिएफहरू चाहिँ। अनि अरू साथीहरूले जुन चाहिँ हाम्रोमा म्यासेन्जर ग्रुपमा हुनुहुन्न जोइन भएको, उहाँहरूले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु है, त्यहाँ लिङ्कबाट चाहिँ हेर्नु होला, हाम्रो पेज खोल्नु होला, अनि पेजमा गएर चाहिँ फलो लाइक गर्नु होला। त्यसमा चाहिँ मैले यो पिडिएफ राखिदिएको हुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ साथीहरूले है। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ र अझैसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। तपाईहरूको लागि हामीले धेरै ठाउँबाट जिकेहरू खोजेर, इम्पोर्टेन्ट जिकेहरू खोजेर ल्याउने गर्छौँ। हाम्रो मेहनतको लागि सब्सक्राइब र एउटा लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। अनि हाम्रो यस च्यानललाई जति साथीहरूले चाहिँ माया गरिदिनु भएको छ नि, त्यो सबै साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु है। अरू चाहिँ सेयर गरेर पनि अझै माया गरिदिनु होला र हाम्रो यो भिडियो चाहिँ अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला है साथीहरू। अब नेक्स्ट क्वेसन है त, प्रश्न नम्बर 10, 10 भइसक्यो है। यसको राइट एन्सर चाहिँ अप्सन ए 1930 भइसक्यो। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 11 है साथीहरू। ल प्रश्न number 11, who was awarded International Brave Woman 2020? Option A Mira Rai, option B Sanna Roka Magar, option C Muskan Khatun, option D Sunita Danuwar. प्रश्न number 11, who was awarded International Brave Women 2020? Option A Mira Rai, option B Sana Roka Magar, Option C Muskan Khatun, option D Sunita Danuwar. र यसको राइट एन्सर रहेको छ अप्सन सी मुस्कान खातुन। अब नेक्स्ट क्वेसन, प्रश्न number 12, in which district is the Phungphung waterfall situated? कुन ठाउँमा छ है त फुङफुङ झरना चाहिँ? Option A Rasuwa, option B Dhading, option C Myagdi, option D Nuwakot. प्रश्न number 12, in which district is the Phungphung waterfall is situated? Phungphung waterfall चाहिँ झरना चाहिँ कुन जिल्लामा छ है त? Option A Rasuwa, option B Dhading, option C Myagdi, option D Nuwakot. र यसको राइट एन्सर रहेको छ अप्सन डी नुवाकोट। प्रश्न number 13, who was the person awarded by Asian Leadership Award 2020? Option A Ramesh Prasad Gautam, option B Pushkar Aryal, option C Chandra Prasad Dhakal, option D Ganesh Prasad Tiwari. प्रश्न number 13, who was the person awarded by Asian Leadership Award 2020? Option A Ramesh Prasad Gautam, option B Pushkar Aryal, option C Chandra Prasad Dhakal, option D Ganesh Prasad Tiwari. र यसको राइट एन्सर रहेको छ अप्सन सी चन्द्र प्रसाद ढकाल। अब नेक्स्ट क्वेसन, प्रश्न number 14, when did Mahaprasad Adhikari appointed as a new governor of Nepal Rastra Bank? Option A Chaitra 20 2078, option B Chaitra 26 2076, option C Chaitra 24 2076, option D Chaitra 22 2078। प्रश्न number 14, when did Mahaprasad Adhikari appointed as a new governor of Nepal Rastra Bank? Option A Chaitra 20 2078, option B Chaitra 26 2076, option C Chaitra 24 2076, option D Chaitra 22 2078। र यसको राइट एन्सर रहेको छ अप्सन सी चैत्र 24 2076। यसलाई चाहिँ 12-24 भनेर सम्झिनु होला साथीहरू है, 2076 12-24 भनेर सम्झिनु होला, सजिलो छ है। अब नेक्स्ट क्वेसन, प्रश्न number 15, the main investor of Melamchi drinking water scheme is? Option A International Monetary Fund, option B Asian Development Bank, option C International Development Bank, option D International Finance Corporation. Melamchi पानीको चाहिँ इन्भेस्टर चाहिँ मेन इन्भेस्टर चाहिँ को रहेको छ? Option A International Monetary Fund, option B Asian Development Bank, option C International Development Bank, option D International Finance Corporation. र यसको राइट एन्सर रहेको छ option B Asian Development Bank. अब नेक्स्ट क्वेसन, प्रश्न number 16, according to IMF the percent of internal debt to total budget debt to total budget of a country should not exceed? Option A 2%, option B 5%, option C 8%, option D 6%। प्रश्न number 16, according to IMF, International Monetary Fund, the percent of internal debt to total budget debt to total budget of a country should not exceed? Option A 2%, option B 5%, option C 8% र अप्सन डी 6%। र यसको राइट एन्सर रहेको छ अप्सन सी 8%। अब नेक्स्ट क्वेसन, प्रश्न number 17, in which constitution right to religious freedom is provisioned? Option A Article 17, option B Article 16, option C Article 18, option D Article 19. प्रश्न number 17, in which constitution right to religious freedom is provised?
Option A Article 17, option B Article 16, option C Article 18, option D Article 19। र यसको राइट एन्सर रहेको छ अप्सन सी आर्टिकल 18। प्रश्न नम्बर 18, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक कहिले नियुक्ति हुनुभएको हो? अप्सन ए विक्रम सम्वत 2078 असार 27, अप्सन बी विक्रम सम्वत 2078 असार 28, अप्सन सी विक्रम सम्वत 2078 असार 30, अप्सन डी विक्रम सम्वत 2078 असार 29। प्रश्न नम्बर 18, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक कहिले नियुक्ति भएको हो? पाँचौं पटक प्रधानमन्त्रीमा कहिले नियुक्ति हुनुभएको हो? अप्सन ए विक्रम सम्वत 2078 असार 27, अप्सन बी विक्रम सम्वत 2078 असार 28, अप्सन सी विक्रम सम्वत 2078 असार 30 र अप्सन डी विक्रम सम्वत 2078 असार 29। र यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2078 असार 29 गते। अब नेक्स्ट क्वेसन, प्रश्न number 19, Bank of Kathmandu has been established in Nepal with collaboration with option A Standard Chartered Bank, option B State Bank of India, option C Asian Bank of Russia, option D Siam Commercial Bank Thailand. प्रश्न number 19, Bank of Kathmandu has been established in Nepal with collaboration with option A Standard Chartered Bank, option B State Bank of India, option C Asian Bank of Russia, option D Siam Commercial Bank Thailand. र यसको राइट एन्सर रहेको छ option D Siam Commercial Bank Thailand. र आजको लास्ट क्वेसन साथीहरू, यो पनि सजिलो छ, तपाईँहरूलाई थाहा होला, अप्सन दुईटा मात्र दिएको छु है त। What is the full form of SWIFT? SWIFT. Option A Society for Worldwide Interbank Financial Transaction, option B Society for Worldwide Interbank Financial Telecommunication. प्रश्न number 20, what is the full form of SWIFT? Option A Society for Worldwide Interbank Financial Transaction, option B Society for Worldwide Interbank Financial Telecommunication. र यसको राइट एन्सर रहेको छ option B Society for Worldwide Interbank Financial Telecommunication. हस् त साथीहरू, आजको लागि यति नै हो है त। भोलि अर्को क्वेसन लिएर आउनेछौँ हामीले। अनि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्ने होला साथीहरू, र यो इम्पोर्टेन्ट क्वेसन्सहरू आफ्नोबाट मिस हुन चाहिँ नदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोला, अनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन आउनेछ साथीहरू।